हो रहेछ बच्चा भने पनि त उसले आमाले छोरो फसाएकी छ के, छोरो फसेको होइन आमासँग, आमासँग छोरो फस्यो, आमा चाहिँ फसेकी होइन। यो केसमा त सिधा त्यो महिलाको 100% गल्ती छ। बुझ्ने उमेर नभएको बालकलाई आमाले फसाएको, त्यो महिलाले फसाएको, त्यो महिलाको नियत ठिक छैन है, सिधै कुरा ठिक छैन। जबरजस्ती गरेको थियो भने नि आजसम्म लुकाएर त्यसले राख्नु हुँदैन। त्यही पुरुषलाई चाहिँ अन्डरमा पारेर उसले त्यो अन्त कतैको बच्चा पनि उसले त्यसको हात लगाइदिएर गर्न सकेको हुनसक्छ, कसैले हराएको पनि हुनसक्छ। छोराले आमालाई सहमतिमा ल्याएको छ भने नि आमाकै गल्ती हुन्छ, यहाँ त्यो ठुलैको गल्ती हुन्छ। तपाईँको मोटरसाइकल गुड्दै गर्दाखेरि रोकेर राखेको ट्रकमा ठोकिनु भने पनि तपाईँको गल्ती, के अरे ट्रकको गल्ती देखिन्छ नि। सारा वयस्क उमेरका पुरुषहरू आफ्नो देशमा रोजगार नभेट्टाएर घरमा उमेरका युवतीहरूलाई श्रीमतीहरूलाई छोडेर विदेश जान्छन् नि, त्यसको परिणाम पनि यो हो के। एउटा जीवित प्राणीहरूले उमेरमा जोडी खोज्ने भनेको कीट पतङ्ग बोट बिरुवादेखि लिएर मानवहरू सबैको हुन्छ। त्यो बच्चा त अब भोलि पर्सि त्यसो अहिले नबुझ्ने अवस्था त्यो गरिएन भने त्यो बाँच्दै बाँच्दैन, हेर्नु त्यो बुझ्ने अवस्थादेखि त्यसले बाँच्नै सक्दैन, भविष्य बिताउनै सक्दैन त्यसले। म महिला छु, तपाईँ पुरुष हुनुहुन्छ, मैले तपाईँको शरीर मात्रै छोएको अथवा मैले त न महिलाले छोएको त कुरा नगरौँ, तपाईँले मेरो यहाँ छोएको मात्रै देख्यो भने महिला हिंसा भनेर समाजमा मान्छे उत्रिन्छ।
हाम्रो सेते अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द, यहाँ सबैजनालाई धेरै धेरै स्वागत छ। आज पनि हामी सुर्खेतमा घटेको घटनालाई लिएर खास कुराकानी गर्नेछौँ। यो विषयमा खास गरेर चाहिँ पुरुष साथीहरूले चाहिँ बोल्नुभयो, महिलाहरूले चाहिँ त्यति धेरै मैले देखेको छैन। र आज चाहिँ हामी यो विषयलाई लिएर एकजना दिदीसँग कुराकानी गर्नेछौँ। उहाँ एउटा महिला भएको हिसाबले पनि उहाँले चाहिँ के कुरा हो भनेर चाहिँ खास यसलाई चाहिँ कस्तो रहेछ के रहेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुनेछ र उहाँको विचार हामी राख्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी नमस्ते,
हजुर नमस्कार, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
आराम के आराम छ भन्नु छैन, म आराम कहिले पनि।
यो पीडै पीडा देशमा अहिले एकदमै पीडै पीडा भइरहेको भएर हामी पनि ठिकठाक त छैनौँ भन्नुपर्छ है। सुर्खेतको घटना हजुरलाई थाहा होला होइन, के कति हजुरले हेर्नुभयो?
सुर्खेतको घटना भन्नाले?
सुर्खेतमा चाहिँ एकजना महिलाले आफ्नै अब छोरा भतिजो होइन, उहाँबाट चाहिँ एउटा सन्तान जन्मिएको छ। त्यसलाई चाहिँ अहिले पछिल्लो समयमा नेपालका भनौँ नेपालीहरूले चाहिँ अनेक किसिमको रूपहरू दिइराखेको छ। अझ भनौँ खास तौरमा चाहिँ महिलाले चाहिँ धेरै घृणा गरेको छ। कमेन्टहरूमा हेर्ने हो भने पनि एकदमै धेरै नराम्रा शब्दहरूले उहाँलाई चाहिँ होइन होच्याउने कामहरू गरिएको छ। जहाँसम्म लाग्छ सेक्सको विषयमा एउटा महिलाले मात्रै सेक्स गर्दैन, पुरुष पनि त्यसमा सहमति त हुन्छ नै होइन। त्यो भन्ने बुझ्नु भएको छैन जस्तो लागिरहेछ मलाई चाहिँ। यो सपोर्ट गरेको होइन उहाँलाई मैले, यो चाहिँ दुवै पक्षका कुरा राख्न जरुरी छ भन्ने चाहिँ मेरो चाहना। हजुर चाहिँ के भन्नुहुन्छ?
यस्तो हो कि अब यी विषयहरू भनेका खास गरेर हामीले, मैले, हजुरले, मिडियाकर्मीहरूले खोज्दै खोतल्दै बोल्दै गर्ने कुरा होइनन् होइन।
हजुर,
सबैभन्दा ठुलो कुरा अब त्यहाँ अब बाहिरै नल्याउनु पर्ने घटना बाहिर ल्याइयो है। यसमा धेरै धेरै मैले हजुरहरूको यो मिडियाहरूबाट अरू अरू यस्तो खोतल्न जाने मिडियाकर्मीहरूलाई पनि के सन्देश दिन चाहन्छु भने नि, कतिपय व्यक्तिहरूका पारिवारिक घटनाहरू भित्रभित्र लुकाएर दबाउनु पर्ने, भोलि उनीहरूको समाजमा बाँच्नुपर्ने होइन। त्यो एउटा युवाले पनि, त्यो महिलाको पनि अब त्यो हामीले अहिले छिनोफानो गर्ने ठाउँ आउँदैन क्या यसमा। सालाखाला हेर्दाखेरि त महिलाको गल्ती देखिन्छ होइन। यहाँ कसैले महिला भएर महिलाको पक्षमा बोल्ने, पुरुष भएर पुरुषको पक्षमा बोल्ने भन्ने हुँदैन के।
यहाँनिर एउटा कुरा काटे हजुरले, मिडियाले गर्दा नै यो सबै भयो भन्ने कुरा गर्नुभयो।
अनि
मिडियाले पनि त जबरजस्ती तपाईँ बोल्नै पर्छ, तपाईँका निजी मामला बाहिर ल्याउनै पर्छ भनेर जबरजस्ती फोर्स त गरेन होला।
यस्तो हुन्छ, यस्तो यो हाड नाताकरणी भन्ने यस्तो खालको केसहरूमा होइन, अब अहिलेसम्म देखिएको प्रकृति उनीहरूले लगाएको आरोप अनुसार हाड नाताकरणीहरू भएको विषयमा चाहिँ कतिपय अवस्थामा होइन, 100% अवस्थामा परिवारले नै दबाएर लुकाएर कानुनले पनि सहयोग गर्छ के होइन, बाहिर नल्याउने, फ्ल्यासमा नल्याउने, त्यो परिवारको पनि त इज्जत बचाउनुपर्छ नि होइन। अनि अब त्यहाँ चाहिँ के देखिएको छ भने सरोसर महिलाको गल्ती छ है। म महिला भएर महिलाकै पक्षमा बोल्नुपर्छ भन्दिनँ।
हजुर,
जसले जन्माएर हुर्काएर त्यत्रो बनाएर मेरो छोरो भनेर पालेछ उसले होइन त्यो मर्यादा सिकाउनु पर्ने त्यो बच्चालाई, ऊ त नाबालक छ नि त उमेरमा, उसको जीवन जिन्दगी बर्बाद पार्दैछ क्या त्यो महिलाले है। महिला त बुझ्ने भएको छ नि त के हो भनेर, यस्तो काम गर्नुपर्छ बाबु, यस्तो काम गर्नु हुँदैन, यस्ता काम नराम्रा हुन्, यस्ता काम राम्रा हुन् भनेर जसले चाहिँ सिकाउन, पढाउन, बढाउन, हुर्काउनका लागि आमाको भूमिका खेली, त्यसैले आफ्नो श्रीमान जस्तो बनाएर उसलाई खेलायो भने त्यो एउटा नाबालकको दोष हुँदैन क्या त्यहाँ, त्यो महिलाकै हुन्छ 100% दोष। बच्चा त उसलाई त नाबालक कानुनले गर्ने उमेरको छ नि होइन।
तर आज त्यहाँ अर्को एउटा गम्भीर कुरा पनि के देखिन्छ भन्नुहुन्छ भने त्यो हुन अदालतले के लाउँछ, प्रहरी छ, प्रशासन छ, स्थानीय छ होइन, स्थानीय निकाय छ, समाज छ, टोल छ, परिवार छ, आफन्त नातागोता छ, हामीले केही भनेर केही हुँदैन त्यहाँ है।
हजुर
तर एउटा कुरा के देखिन्छ भने त्यो महिलाले चाहिँ कुनै पनि अर्कैतिर गरेको बदमासीको बाट बच्नका लागि, अर्थात् उसको श्रीमानको चाहिँ अलि लामै समयदेखि श्रीमानसँग सम्पर्क नभएको, त्यो मानेमा चाहिँ यही केटालाई मैले श्रीमानको रूपमा राख्न पाएँ भने म सुरक्षित हुन्छु भन्ने तरिकाले त्यो केटालाई दबाब दिइरहेको हो कि भन्ने जस्तो पनि, जस्तो अब हिजोको त्यो एउटा बच्चाको भनाइमा चाहिँ मलाई प्रहरीले दबाब दिएर यस्तो भन्न लाग्यो के त्यो भनेको छ के छ होइन।
हजुर।
अब उसले ढाँट्यो भने यो कुराको हामी जवाफदेही हुन सक्दैनौँ, फेरि भोलि परिणाम उल्टिन्छ यस्ता कुरामा हामी बोल्दा होइन। हामीले यहाँ कसैको पक्ष लिएर बोल्ने अवस्था छैन। अहिलेसम्म देखिएको अवस्था बोल्नुपर्छ हामीले। अहिलेसम्म देखिएको अवस्थामा चाहिँ के छ भन्दाखेरि महिलाको 100% गल्ती छ। उसले हो त्यो बच्चाले अन्त गएर बदमासी गर्थ्यो भने पनि नगर भनेर सिकाउनु पर्ने, घरमा उसैले आफ्नो छोरालाई त्यस्तो नकारात्मक काम गर्न लगाउने र आफैले जन्माएर हुर्काएको छोरालाई प्रहरीसम्म पुर्याउने।
यो पुरुषले गर्दै बच्चाले गर्दै नगरे होला भनेर पनि त भन्न हामी सक्दैनौँ नि त। ऊ पनि उमेरले 17-18 वर्षको भइसक्यो भनेर अघि भर्खरै कल रेकर्डमा हामीले कुरा गर्दाखेरि चाहिँ उहाँ आफैले भन्नुभएको छ कसरी 14 र 13 वर्षको हुन्छ, ऊ 17-18 वर्षतिरको लागिसकेको छ भन्ने कुरा उहाँले गर्नुभएको छ होइन। 17-18 वर्षसम्म त त्यो कुरा त उहाँलाई पनि त नलेज भइसक्छ नि।
अब त्यो त यस्तो होला, जन्मदर्ता होला, कानुनले केलाउला होइन। अहिलेसम्म ल्याउँदा त खालि 14 वर्ष भनेको छ नि त बालक होइन, 14 वर्ष बालक भनेको छ। साँच्चै भन्नुहुन्छ भने 20 वर्ष 22 वर्षको उमेर, अझ 25 वर्षको उमेर नभइकन युवा जगतले के पनि भोलि पर्सिको भविष्य सोच्न सक्दैन के। त्यो महिलाकै गल्ती छ क्या त्यहाँ 100%। उसले सोच्न सक्दैन अहिले राम्ररी भोलि पर्सि के हुन्छ, मैले यस्तो काम गर्दा जन्माएर के अरे त्यो हुर्काएर बढाएर गर्ने आमाले नै गर्न लगाएको काम छ भने होइन, त्यो आमा त त्यहाँ ऊसँग त जोगिन सक्थे के, जबरजस्ती करणी त यो त गनिँदै गनिँदैन। हेर्नु, जोगिन सक्थे। आज उसले बदमासी गरेन भोलि टोलमा अर्थात् उसलाई केही फ्ल्यास गर्न सक्थे, आजसम्म लुकाएर राख्नुहुन्छ। त्यो महिलालाई सम्बोधन गर्न योग्य महिलै छैन के। उसले एउटा सुरक्षा खोजेको हो, त्यही पुरुषलाई चाहिँ अन्डरमा पारेर उसले त्यो अन्त कतैको बच्चा पनि उसले त्यसको हात लगाइदिएर गर्न सकेको हुनसक्छ, कसैले हराएको पनि हुनसक्छ। ऊ अब उसले त्यो बच्चाले भनेको छ जताततै डुलिरहन्छ घरमा बस्दिनँ भनेर, डुलोस् कि नडुलोस् त्यही बालकको हो भने पनि उसको त छोरा हो के, त्यसले त्यसै दिन ल्याउनु पर्दैन यो कुरा आउटमा, त्यस्तो गर्न लगाउने हो, त्यसले राति चिच्याउन सक्दिनँ ती। गल्ती महिलाको छ यसमा।
उहाँले त भनिराख्नु भएको छ नि त सहमतिमा भएको कुरा, सहमतिमा जस्तो तपाईँको र हाम्रो इच्छा छ भने चाहिँ
आमाले छोरासँग सहमति त्यस्तो गर्न पाइन्छ र आज पुलिसमा लान पाइन्छ त? पाइँदैन नि।
चिच्याउने कुरामा गर्दाखेरि चाहिँ मैले यहाँनिर जोइन गरेको, तपाईँले चिच्याउने कुरा गर्नुभयो नि त, यो सहमतिमा भइसकेपछि चाहिँ चिच्याउने कुरै आएन नि त।
हजुर, यसो आमाले छोरालाई सहमतिमा ल्याएको छ भने नि आमाको गल्ती, छोराले आमालाई सहमतिमा ल्याएको छ भने नि आमाकै गल्ती हुन्छ।
हजुर,
यहाँ त्यो ठुलैको गल्ती हुन्छ। तपाईँको मोटरसाइकल गुड्दै गर्दाखेरि रोकेर राखेको ट्रकमा ठोकिनु भने पनि तपाईँको गल्ती, के अरे ट्रकको गल्ती देखिन्छ नि, ठुलाको गल्ती हुन्छ कि यो केसमा। सिधै बुझ्ने, त्यत्रो बुझ्ने जान्ने भएको छैन त्यो बच्चा, त्यसरी उसलाई त्यस्तो अप्ठ्यारो पार्न पाइँदैन। उसको भविष्य के, हिजो आमाले सहमतिमै गरी भने पनि होइन, त्यो बच्चाको भविष्य त भोलि बर्बादमा गएन।
तर उहाँले अस्वीकार पनि त गर्नुभएको छैन नि त, स्वीकार्य गर्नुभएको छ, हो मैले गल्ती गरेकै हो भनेर स्वीकार त गर्नुभएको छ। अब के गर्ने त, उहाँलाई मार्नु नै तुलिने हो त हामी सबैजना?
अब मैले भनिसकेँ यी कुरा हामीले खोतल्ने कोट्याउने, उसले गल्ती स्वीकार गर्यो उसले गरेन भन्ने, आज एउटा परिणाम ल्याउने, भोलि अर्को बोल्ने, पर्सि अर्को बोल्ने, त्यो यस्ता केसमा भइरहन्छ के। जब अदालतले दिन्छ नि निर्णय, त्यो निर्णय सर्वमान्य हुन्छ होइन। अब कानुनले त्यसलाई के गर्नुपर्छ त्यो पनि अदालतले जान्दछ। तर मैले देखेको आजसम्मको हकमा हिजो मात्रै मलाई प्रहरीले जबरजस्ती यस्तो भनेर बोल्न लगायो, बाटादेखि यस्तो गर्न लगायो, रै पनि म स्वीकार्दिनँ भनेर मैले अन्तिम देखेको छु। फेरि बिचमा 1 मिनट अगाडि उसले के भन्यो म के पनि जिम्मा लिन सक्दिनँ। तर यो घटनामा के हुन्छ भने बुझ्ने उमेर नभएको बालकलाई आमाले फसाएको, त्यो महिलाले फसाएको, त्यो महिलाको नियत ठिक छैन है, सिधै कुरा ठिक छैन। जबरजस्ती गरेको थियो भने नि आजसम्म लुकाएर त्यसले राख्नु हुँदैन। आफैले साथमा पालेर हुर्काएको छोरालाई उसले मर्यादामा राख्नुपर्छ, उसले सिकाउनुपर्छ। त्यो बच्चाले भोलि एउटा आफ्नो इच्छाएको जोडी रोज्ने भविष्य बर्बादी पारिदिँदैछ त्यो महिलाले। त्यही भएर म त सिधा भन्छु, कारबाही महिलालाई हुनुपर्छ, नाबालक हो भने त्यो बच्चालाई कारबाही हुन पाउँदैन, किनभने त्यसलाई फसाएको छ कि महिलाले।
तपाईँ एउटा महिला भएको नाताले चाहिँ के भन्नुहुन्छ, समाजले त छिछि र दूर दूर मात्रै गरिरहेछ नि त, यस्तो मान्छेलाई चाहिँ के बाँच्ने पाउने अधिकार छ कि छैन?
यस्तो महिला भएको नाताले साँच्चै भन्नुहुन्छ भने त्यो महिलाले इन्टेन्सनल्ली त्यो गरेकै काम हो भने, त्यो केटा नाबालक हो भने त्यसलाई बाँच्नको औचित्य पनि छैन, बाँच्न दिने अधिकार दिनु पनि हुँदैन।
हजुर,
उसले त अर्काको जिन्दगी बर्बाद पार्दैछ के, त्यसले त बुझेको छ नि त, छोराछोरी भएको मान्छे उसले त बुझेको छ त एउटासँग अल्झेपछि जीवन सम्बन्ध के हुन्छ, कोसँग कोसँग चाहिँ शारीरिक सम्पर्क गर्न हुन्छ होइन। घरमा हुर्काएको छोरासँग शारीरिक सम्पर्क गर्छ, त्यसले किन बाँचिराख्ने, त्यसले किन न्याय माग्दै हिँड्ने, त्यसलाई कसले न्याय दिने, कस्तो न्याय दिने?
यदि त्यो केटा नाबालक हो भने न्यायाधीशले कस्तो न्याय दिन्छन् म त त्यो हेर्छु। त्यो महिलाको माइतीले उक्साइरहेछन् कि अहिले, त्यसले जिम्मा लिनुपर्छ भनेर गरिरहेछन् कि त्यो केटालाई। त्यति त्यो नाबालक हो भने ती माइतीले उनीहरूको छोरीको गम्भीर गल्ती छ, त्यो नाबालक केटालाई केही भन्न पाउँदैनन्। बच्चा जन्म्यो भने अहिले त छन् सारा हो यस्तै कुरा भनेको मैले। यदि यति धेरै ठुलो हल्ला नगरेको थियो भने होइन, नाबालक भनेको नाबालकको बुझ्ने भएको हुँदैन, सारा कुरा बुझेर गरेको हुँदैन र कानुनी रूपमा धेरै कुरा छुट्छ, त्यो मैले दिएको कुरा होइन, होइन। तर यस्ता कुरामा त यदि यत्रो ठुलो हल्ला गरिएको थिएन भने भित्रभित्र दबाएर त्यो एउटा जन्मेको बच्चालाई भोलि पर्सि कुनै सङ्घ संस्थाले बाबुआमा नहुनेलाई पनि त अरू बाबुआमा भएर हुर्काएर बढाएर पढाएर गरेका छन् नि त। त्यो तरिकाको उसलाई कानुनी कुनै प्रावधानमा पुर्याउन सक्थे। तर आज त्यो बच्चालाई मेरो बडाबाउको छोराको छोरो हुँ रे म, मेरो दाईको छोरो हुँ रे भनेर भविष्य दिने, उसको फिलिङ कस्तो हुन्छ त? त्यो बच्चा ठुलो हुँदा मर्दैन? त्यो केटालाई बाबु बनाएर आज दर्ता गर्दाखेरि ठुलो हुँदाखेरि त्यो बच्चाले बाँच्न चाहन्छ? हो, यी मानेमा लुकाउनु पर्छ भनेको मैले केस मान्छ त। तपाईँ आफै सोच्नु त, तपाईँलाई चाहिँ तपाईँको दाजुको छोरी रे तपाईँ भन्दाखेरि समाजमा मुख देखाएर हिँड्नुहुन्छ तपाईँ बुझ्ने भएपछि। हो, त्यो बच्चालाई त त्यहाँतिर लाँदैछन् माइतीले है। अनि लुकाएर छिपाएर यो घटनालाई त्यो महिलालाई जेल हालेर त्यो बच्चालाई 3 वर्षसम्म जेलमा, 5 वर्ष 3 वर्ष कति पाउँछ बच्चाले आमासँग बस्न, त्योभन्दा पछाडि कुनै पनि सङ्घ संस्थाको जिम्मा लगाएर अर्काको छोरो बनाएर समाजमा ल्याउनु पर्थ्यो। त्यही केटालाई बाउ बनाएर यहाँ समाजमा देखाइन्छ भने त्यो बच्चै बाँच्दैन, न त्यो बाउ बाँच्छ न त्यो आमा बाँच्छ न त्यो बच्चा बाँच्छ भोलि पर्सि यहाँ। अनि के खोजेको त यो समाजले चाहिँ? अनि पत्रकारहरूले कसले गर्भ बोके कसले बच्चा पाए होइन, को कहाँ गएर कतापट्टि लुके, त्यस्तो कुरा खोजी गरेर नहिँडुन् के। अन्तिममा कसैले पनि केही गर्दाखेरि न्याय पाएन, अन्यायमा पर्यो, साँच्ची यो मान्छे अन्यायमा छ है, त्यसलाई चाहिँ हामीले न्याय दिलाउनु पर्छ भन्ने कुरा आयो। देखेको घटनामा लुकाएर प्रहरी र प्रशासनले उसलाई दमन गर्यो, त्यस्ता कुराको खोजी गर्ने हो पत्रकारले। लुकाउन सकिने र लुकाउनै पर्ने अस्तिको पुष्पा अधिकारीको केस, अनि म यही केससँग जोडेर भन्छु, पुष्पा अधिकारीका बच्चा कहाँ लग्यो त्यो कुरा खोजी गरिदिनु है। जुन संस्थाले पुष्पा अधिकारीका बच्चा लान्छ त्यो संस्थाको हामीले सार्वजनिक बदनाम गरिदिन्छौँ, फेसबुक सञ्जाल जहाँसुकैबाट बदनाम गरिदिन्छौँ कि ती व्यापारीहरूले एउटा केही आमाले त्यत्रा बच्चालाई आमा भएर स्याहारिरहेका बच्चा फाइदा लुट्नका लागि बच्चा किनेर सरकारले कुनलाई पैसा दिएर राख्न लगायो या संस्थाले किनेर लग्यो, ती बच्चा पनि खोजिदिनु। र सारा पत्रकारहरूले तपाईँहरूले सन्देश दिनु कि कुनै पनि युट्युबरहरूले गाउँ गाउँमा गएर लुकाउनु योग्य केस हुन्छन् भने ती केसमा पहिले पहिले हात नहालोस् के। अब उनीहरूले त यो नाबालक जन्मिँदै गरेको बच्चाको चाहिँ नवजात शिशुको चाहिँ बर्बादी पारिदिँदैछन् भविष्य। उनीहरूले उसका लागि न्याय भनेर बोल्दैछन्, तर यो चाहिँ उसका लागि अन्याय भइरहेछ कि त्यो बच्चा त भोलि पर्सि त्यही आमाको छोरो भएर चिनिन पनि समाजमा लजाउँछ
यहाँनिर कसैलाई चाहिँ अन्याय पनि त भएको हुनसक्छ नि त। जस्तो कि अहिले त्यो छोराले चाहिँ मैले सेक्स गरेकै होइन भनेर भन्छ भने ऊ सायद अन्यायमा परेको हो कि, त्यो पनि त हुनसक्छ नि।
भनिरहेको छु म। त्यो यसो छ, त्यो बच्चाले त्यही बच्चाको बच्चा त्यो हो भने पनि त्यो केटा अन्यायमा छ होइन, उसले होइन रहेछ भने त झन् महा ठुलो अन्यायमा छ। यदि त्यो हिजो भोलि त्यो डिएनए परीक्षणहरू गर्दा केही गर्दा त्यो केटाको बच्चा होइन भन्यो भने त त्यो महिलालाई त फाँसी दिनुपर्छ नि। त्यो एउटा पुरुषको जिन्दगी गएको छैन यहाँ होइन। हो रहेछ बच्चा भने पनि त उसले आमाले छोरो फसाएकी छ के, छोरो फसेको होइन आमासँग, आमासँग छोरो फस्यो, आमा चाहिँ फसेकी होइन। यो केसमा त सिधा त्यो महिलाको 100% गल्ती छ।
ओके, यहाँनिर अर्को कुरा पनि जोड्न चाहेँ, क्वेसनमाथि क्वेसन आइरहेछ मलाई चाहिँ होइन।
हजुर।
एउटा महिलाले त्यसो गर्यो भन्दा चाहिँ अहिले दुनियाँ देशै उत्रेर ऊमाथि पर्छ, तर एउटा पुरुषले एउटी महिलालाई 4 जनाले बलात्कार गर्छन्, कहिले 5 जनाले बलात्कार गर्छन्, हामी कति धेरै कुरा केसहरू सुन्छौँ, खै उनीहरूलाई सजाय भएको? कानुन चुप लागेर किन बसिरहेछ, हामी चुप लागेर किन बसिरहेछौँ? आज एउटा महिलाले चाहिँ त्यसो गर्यो भन्दैमा एउटा देशका पुरै नागरिक जनता उसैमाथि खनिनु पर्ने कारण के?
होइन, यस्तो हो, यही केससँग त्यतातिर जोड्न मिल्दैन होइन। एउटै महिलालाई त एकैजनाले बलात्कार गरे पनि बलात्कार भनेर आएको आरोपमा त पुलिस प्रशासनले गर्दै होला होइन।
तर न्याय त पाउनु पर्यो नि त।
तर यस्तो हुन्छ कि अहिले
अहिले आवाज उठाए जसरी त्यति बेला पनि त आवाज उठाउन सकिन्थ्यो होला नि त।
यस्तो त्यस्तो धेरै ठुलो घटना घटेको ठाउँमा आवाज चाहिँ उठेको छ, तर यो देशले न्याय चाहिँ दिँदैन हेर्नु है, राज्यले दिँदैन न्याय, के गर्ने? त्यहाँ नेताको आफन्त जोडिन्छ, नातेदार जोडिन्छ, पार्टी जोडिन्छ होइन, जाति जोडिन्छ, धर्म जोडिन्छ, के के जोडिन्छ अहिले नेपालमा। त्यो भएर पाउनुपर्ने व्यक्तिले न्याय पाउँदैन। तर यो घटनामा चाहिँ न्याय चाहिँ त्यो केटाले र त्यो बच्चाले पाउनुपर्छ, त्यो महिलाले पाउनु पर्दैन न्याय। उसले सरोसर त्यो बच्चाको पनि बर्बादी गरेको छ, त्यो केटाको पनि बर्बादी गरेको छ महिलाले।
तर यहाँनिर त जोडिन आउँछ नि त। एउटा अहिले त्यो पुरुषको लागि न्याय खोजिरहेछ भने महिलाको लागि न्याय खोज्ने कि नखोज्ने? खै निर्मला पन्तको केस कहाँ पुग्यो?
त्यही त, यस्तो हो, सारा गल्ती गरेको छ भने त्यसका लागि न्यायमा किन हामी झुम्मिने? गल्ती उसले जानेर गरेको छ नि त, उसलाई थाहा छ कि ती सबै घटना कस्तो रूपमा परिणत हुन्छन्, मैले के काम गर्नुहुन्छ के काम गर्नु हुँदैन भनेर त्यो महिलालाई पुरा थाहा छ। तर एउटा विडम्बना अहिले नेपालमा के जोडिरहेको छ भने यो केस यति मात्रै घट्दैन है।
अब भविष्यमा धेरै घट्ने सम्भावना हुन्छ। किन भन्नुहुन्छ भने सारा वयस्क उमेरका पुरुषहरू आफ्नो देशमा रोजगार नभेट्टाएर घरमा उमेरका युवतीहरूलाई श्रीमतीहरूलाई छोडेर विदेश जान्छन् नि, त्यसको परिणाम पनि यो हो के। एउटा जीवित प्राणीहरूले उमेरमा जोडी खोज्ने भनेको कीट पतङ्ग बोट बिरुवादेखि लिएर मानवहरू सबैको हुन्छ। मानिसलाई त समाजले बाँधेको हो होइन, एउटा मर्यादा नैतिकता सिकाएर बन्धनमा राखेको, किन राखेको भन्दा यस्तै अप्ठ्यारो आइलाग्छ भनेर राखेको हो के हो। यसले धेरै मिनिङ बुझ्नुपर्छ। एउटा कुरा युवाहरू विदेशिनाको परिणाम हो यो होइन। अर्को कुरा अब यस्ता खालको काम गर्यो भने हामीलाई बन्धनमा किन राखेको रहेछ त मान्छेलाई समाजले भन्दा यस्तै कुराबाट बच्नका लागि राखेको रहेछ होइन। अब के भन्ने यसमा त न्याय मैले केलाउने होइन, तपाईँले केलाउने होइन, कसैले केलाउने होइन, अदालतले केलाउँछ है। अनि यसमा चाहिँ शक्ति प्रदर्शन दुवै पक्षले गर्छन् जस्तो लाग्दैन मलाई। त्यो केटा पनि एउटै परिवारमा खाना खाएको केटा छ, आमा पनि एउटै परिवारमा खाना खाएको छ होइन। त्यो महिलाका माइतीले नै पनि त्यत्रो पैसै तिरेर त्यो महिलाका माइतीको पैसा खाएर बोल्ने न्यायाधीश कस्तो आउला, वकिल कस्तो आउला होइन। दुनियाँले न्यायालयको घटना त छ, तर के हो भने अब न्याय उनीहरूले दिन्छन्, कानुनका पाना पल्टाएर दिन्छन्, ऐनका पाना पल्टाएर दिन्छन्, तर 100% गल्ती भनेको महिलाले यसमा गरेको छ। त्यो पुरुष बुझ्ने अवस्थामा भएको छैन के, नबुझिकन त जे पनि गर्छ, अर्काले हरायो नि त होइन। यति पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ नि त।
कसले झुट बोले जस्तो लाग्छ तपाईँलाई?
बिहान बेलुकै उसले खाना खुवाएर राखेको आमा छ, उसले हराएको काम नगर्दाखेरि भोलि ऊ जाने ठाउँ बस्ने ठाउँ नभएको पनि त हुनसक्छ उसलाई होइन। हराएको काम गरिदियो होला त उसले त है, होइन। उसले नहराएको काम गरेको र मिलेमत्तोमा नगरेको, उसले त्यो छोरालाई नमिलाएको थियो भने त त्यो महिलाले त भोलि पर्सकै बर्बाद गर्थे है। सरासर महिलाको गल्ती छ यसमा, त्यो केटाले र बच्चाले न्याय पाउनुपर्छ
तपाईँ कसरी भन्नुहुन्छ यो चाहिँ सरासर गल्ती महिलाकै छ भनेर? कुन आधारमा?
भने मैले पटक पटक।
तपाईँले पनि त देख्नु भएको छैन होइन, हामीले पनि देखेको त छैनौँ।
हुर्काउने आमाले आजसम्म घटना लुकाएर राख्छन्, आजसम्म देखेका कुरा बोल्ने हो नि त। जसरी हजुरले मलाई क्वेसन सोध्नुभयो त्यही देखेका कुरामा सोध्नुभयो, मैले जवाब दिँदैछु त्यही आजसम्म सुनेकामा। मैले भनेको छु यस्ता घटना भोलि परिणाम उल्टिन्छ, फेरि आज हामी बोल्न आउँदैन खुलेर, किनभने भोलि उल्टिन्छ के, कसले लुकाएको छ के थाहा हामीलाई कुरा होइन।
हो,
महिलाले अर्काको बच्चा रहेछ कि भोलि होइन, त्यो केटैको रहेछ कि भोलि, त्यो त हामी के जानौँ त। त्यही भएर अदालतले प्रहरीले प्रोसेस पुर्याउँछन्, लामो समय लाग्छ, उसले पनि हो बनाउनु पर्छ कि अर्कातिर भेटिन्छ कि होइन। अर्को कोही फेरि आज केटाले स्वीकार्यो भने
तपाईँलाई लाग्दैन एउटा हामी चाहिँ नेपाली समाजमा बसिरहेका छौँ, कोही पनि महिलाले चाहँदैन होला कि मेरो इज्जत बाहिरियोस्, म यस्तो चरित्रको मान्छे हुँ भनेर बाहिर आओस् भन्ने त पक्कै पनि चाहँदैन होला।
हो। यो कुरामा चाहिँ मलाई छक्क लागेको छ कि यही कुरामा चाहिँ त्यो महिलाको अनुहारमा कति पनि लाज छैन है, कति पनि उसको शिर निहुरेको छैन के, कस्तो खुले आम मेरो छोराको गर्व भनेर हिँड्न लाज हुँदैन त्यसलाई हो। त्यसले केही लुकाएको छ जस्तो मलाई लागेको छ है। किनभने त्यसको माइतीले नै भनेको छ कि त्यसको भिनाजु पोहोरको पुसामा समय गर्नु भने पनि है, यस्तो कुरा हामीले केलाएर चाहिँ हिँड्ने होइन है, यसमा हाम्रो पनि इज्जत जान्छ के। तर अब एउटा तपाईँले सोधिहाल्नुभयो होइन, मैले मनन गर्दै ल्याउँदाखेरि त अहिले त्यसको बच्चा भदौमा जन्मेको छ भने असोज कार्तिक मङ्सिर है, पोहोरको मङ्सिरमा त्यसको भिनाजु मर्दाखेरि दिदी मर्दाखेरि भिनाजुकोमा गएर 2 महिना बसेकी भनेर माइतीले भनेछन् के होइन। अनि बा भिनाजुहरूतिरबाट यस्तो बोल्न लगाएको हो कि माइतीले बोल्न लगाएको हो कि ज्वाइँ जोगाउन, त्यो कुरा पनि हुनसक्छ। त्यो भिनाजुतिर पनि खोजी हुनुपर्छ, भिनाजुको पनि डिएनए गर्नुपर्छ, म त त्यसो भन्छु। र अब दुईजना व्यक्तिको मात्रै सीमित डिएनए गरेर पनि यो पुरा नहुन पनि सक्छ होइन। महिलाको नियत कस्तो छ त्यो हामी सबै केलाउन सक्दैनौँ, तर त्यही केटाको बच्चा हो भने नि महिलाको गल्ती हो। म त अन्तिमसम्म बोल्ने त्यही हो, न्यायाधीशले जे दिन्छन् म फेरि यो विरोध गरेर पनि हिँड्दिनँ यो कुरामा है। तर त्यो बच्चा चाहिँ त्यो एउटा केटा चाहिँ अन्यायमा परेको देख्छु म।
महिला हेर्दा त एकदमै सोझी, हेर्दा त सोझी त्यस्तो नगर्लिन् जस्तो देखिन्छ नि महिला त, होइन?
अब नगरिकन त त्यस्तो नगरिकन त बच्चा पक्का पनि पाइनन्, प्रत्यक्ष छ होइन, प्रमाणै छ, कताबाट सोझी भन्नु त नि।
कि भनेपछि उहाँले गल्ती भन्ने चाहिँ हजुर देख्नुहुन्छ?
म त महिला गल्ती, यसमा त 100% महिला गल्ती। यो घटनालाई लुकाउनु पर्थ्यो होइन, कानुनले न्याय अन्याय के गर्नुपर्छ गोप्य रूपले गरेर त्यो एउटा जन्मेको नवजात शिशुलाई चाहिँ त्यो बाउ पनि होइन आमा पनि होइन बनाएर अर्को भविष्य बनाइदिएको भए त्यो बच्चा बाँच्थ्यो। त्यसको न्यायका लागि भन्दा भन्दै त्यो सानो नवजात शिशुमाथि पत्रकारले पनि अन्याय गर्यो, समाजले पनि अन्याय गर्यो, त्यसका माउलीले पनि अन्याय गर्यो, सबैले अन्याय गर्यो क्या त्यसलाई। त्यो आमाको छोरो भएर पनि बाँच्न चाहन्न भविष्यमा, त्यो बाउको छोरो भएर पनि बाँच्न चाहन्न भविष्यमा।
हामी नेपाली समाजमा बस्छौँ होइन, भोलिको दिनमा बाउ चाहिएला आमा चाहिएला, अहिले त बच्चा सानै छ, कसरी उ गर्ने त त्यसलाई?
हजुर
अब
छन् त त्यस्ता उपाय त कानुनमा अहिले त जति पनि छन् के, ढलमा भेट्टाएका बाटामा भेट्टाएका बच्चा पनि त संस्थाले लगेर संस्थै बाबुआमा भएर दर्ता गरिदिएको छ नि त, उसलाई त्यो अवस्थामा पुर्याइनु पर्थ्यो के सुरक्षित अवतरणका लागि। तर त्यो बच्चा त अब भोलि पर्सि त्यसलाई अहिले नबुझ्ने अवस्था त्यो गरिएन भने त्यो बाँच्दै बाँच्दैन, हेर्नु त्यो बुझ्ने अवस्थादेखि त्यसले बाँच्नै सक्दैन, भविष्य बिताउनै सक्दैन त्यसले। यति कुरा उसको कानमा पऱ्यो भने बुझ्ने उमेरमा गए चाहिँ त्यो बच्चा बाँच्दैन।
त्यो तपाईँ हामी जोसुकै पनि त्यस्तो अवस्था पऱ्यौँ भने हामी खुलेर बाँच्न सक्दैनौँ क्या समुदायमा। त्यो बच्चालाई त्यति अभर पारियो क्या आज।
ओके, हामी चाहिँ अब अन्तिममा छौँ र अन्त्यमा चाहिँ समग्र रूपमा तपाईँलाई के लाग्छ केही छोटफुट कुराहरू?
मेरो प्रश्न चाहिँ यसमै प्रश्न छ कि हाम्रो नेपाली समाज अहिले कुसंस्कारतर्फ उन्मुख भएको हो। यसको
कुसंस्कारतर्फ त उन्मुख भएकै हो नि। अब पहिले नैतिक शिक्षा पढाइन्थ्यो, संस्कृत शिक्षा भनिन्थ्यो, त्यहाँबाट कति धेरै नैतिक ज्ञानहरू दिइन्थ्यो होइन। यहाँ आज के भएको छ नेपालीलाई भन्दा संस्कृत शब्द सुन्दाखेरि, गाई शब्द सुन्दाखेरि, एउटा संस्कृत शब्द र गाई शब्दमा नेपालमा कत्रो राजनीति भएको छ त्यो सुन्नु त है। तिनले के दिन्छ भन्नेतिर कसैले खोजी गरेको छैन कि। एउटा गाईको विरोध गर्दै गर्दाखेरि गाईले हामीलाई के दिन्छ कसैको खोजी छैन। जीवनभरि दोहेर खाए, उनको श्रीमतीको दुध आएन भने आफ्ना बच्चालाई गाईको दुध खुवाएर हुर्काए, आफ्नी आमाको दुध आएको छैन भने जीवन जन्मेदेखि गाईको दुध खाएर हुर्के। आज मैले गाई खान पाउनुपर्छ, मेरो धर्म हो गाई खान भनेर जब उफ्रिन्छन् नि, हो त्यस्ताहरूको हालिमुहाली कसरी भएको छ देशमा भन्दाखेरि जब नैतिक शिक्षाहरू देशबाट फ्याँकिँदै गयो, धर्म भनेको केही होइन भन्ने हङ्गामा मचाइयो नि नेताहरूले चुनावका लागि, भोटका लागि धर्म केही होइन भने आखिरीमा त समाज त धर्मभित्र धानिएको रहेछ नि, नैतिकता त धर्मले धानेको रहेछ नि त मान्छेको। हो यी परिणाम चाहिँ अब धर्म संस्कृति बिथोल्नका कारणले आएका परिणाम हुन्। धर्म केही होइन अफिम हो भन्नाले आएका परिणाम हुन्। तर धर्म अफिम रहेछ कि अब यो विधर्मीहरू अफिम रहेछन् भन्ने कुरा चाहिँ परिणाम दिँदैछ क्या समाजले।
अब यस्तो अनैतिक सम्बन्धबाट जन्मने बच्चाहरूको सङ्ख्या त बढ्दै जाने भयो नि त, कसरी नियन्त्रण गर्न सकियो?
बिल्कुल अब जान्छ हौ, त्यही त भनेको। अब सबैलाई नैतिक ज्ञान दिने होइन, घर घरमा के छ त, कानुनमा के छ भन्ने कुरा त्यो बच्चालाई के थाहा, त्यो महिलालाई के थाहा होइन, कसलाई पढा छ र?
कानुन मात्रै सबै मान्य हो र हाम्रो चेतनाको स्तर पनि बढाउनु पर्ला नि।
हो चेतनाको स्तर आजसम्म के गरेर बढाए त यिनीहरूले? खै त कति वर्ष भयो, 30 वर्ष भएन बहुदलको नाममा, प्रजातन्त्रको नाममा देश चलाएको। झन् झन् नैतिकहीन हुँदै नागरिक जान्छ भने यिनीहरूले के दिएछन् त नि परिणाम? न देशमा आर्थिक उन्नति भएको छ, न संस्कृति, कुनै पनि जात जाति समुदायका संस्कृति भाषा भाषीहरू रहेका छन् होइन, कसैको पहिचान पनि बचेको छैन। पहिचानका नारा दिन्छन्, भोट खान्छन्, देश लुट्छन्, समाज लुट्छन्। त्यो समाज त आज सरकारले लुटेको हो, त्यो समाज चलाउने व्यवस्थाले लुटेको आज त्यो समाजलाई। तिनीहरूलाई किन आजसम्म ज्ञान दिएन होइन? त्यो यस्तो यस्तो नराम्रो विकृति फैलेर जाँदैछ, त्यो बच्चाहरूलाई भोलि अप्ठ्यारो हुन्छ भन्दाखेरि त्यहाँका ती जनप्रतिनिधिहरूले उल्लेख्य भूमिका किन खेल्न सकेनन् यो घटनामा? हो यो कारणले गर्दाखेरि पनि समाज चाहिँ अब जे होस् व्यवस्थाले बिगार्छ, सबैभन्दा ठुलो कुरा होइन।
भनेपछि व्यवस्था परिवर्तन गर्नु पर्यो। समाज परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तन मूल हो।
व्यवस्थाले बिल्कुल हो। किन भन्नुहुन्छ भने यही घटना नेपालमा घटिरहेका घटना अमेरिका बेलायतमा किन घटेको छैन त? अर्को कुरा के हुन्छ भने हामी अलि सङ्कुचित पनि हुन्छौँ यस्ता कुरामा। अमेरिका बेलायत पश्चिमा मुलुक भन्छौँ नि हामी, उनीहरूले सानातिना घटनालाई ठुलो भन्दैनन् के। जस्तै अहिले यहाँ म महिला छु, तपाईँ पुरुष हुनुहुन्छ, मैले तपाईँको शरीर मात्रै छोएको अथवा मैले त न महिलाले छोएको त कुरा नगरौँ, तपाईँले मेरो यहाँ छोएको मात्रै देख्यो भने महिला हिंसा भनेर समाजमा मान्छे उत्रिन्छ। अमेरिका र बेलायतमा त्यसलाई महिला हिंसामा गनिँदैन के। मिलिजुली साथी चल्ने बेलामा चल्छन् होइन, जुन दिन समाजले थाहा पाउँछ त्यो बेलामा चाहिँ महिलाहरूले बढी न्याय कुन तरिकाले पनि पाउँछन् भने तपाईँले फेरि अन्यथा नलिनु होइन। पुरुषले छोयो भनिसक्दा पुरुष चाहिँ अप्ठ्यारोमा परिहाल्ने होइन, महिलाहरूले चाहिँ मिलेर गऱ्यो अनि अन्तिममा गएर जबरजस्ती करणी भन्दा एउटा पुरुषको जीवन पनि त गएको छ। महराकाण्डदेखि लिएर सबै हेर्नु न है।
यहाँ भइ नै रहेको छ त्यही।
तर यो हुनुको कारण पनि के त भन्दा यदि मिलिजुली समाजमा चल्छन् बुझ्ने भएका उमेरका महिला र पुरुष भने तिनलाई खुलेआम पश्चिमका जस्तो छोडिदियो भने चाहिँ यो हुँदैन है। किनभने म र उहाँ बसेर एउटा होटलमा खाजा खाँदैछौँ, जे मस्ती गर्दैछौँ भने पनि हाम्रो खुसीको कुरा हो, हाम्रो जीवन बिताएका छौँ, हाम्रो मानु खाएका छौँ होइन, हाम्रो घाँस हामीले आफै खाएका छौँ र समाजलाई दुःख दिएका छैनौँ, त्यो घर परिवारलाई दुःख दिएका छैनौँ भने त्यसलाई त्यत्रो खोजी नीति नगरोस् समाजले। अबको समाज भनेको त एक घरभित्र पहिले जस्तो बाँधिन सक्दैन के। जो पनि जानु परेको छ, रोजगारमा जानु परेको छ, श्रीमान छोड्नु परेको छ, श्रीमती छोड्नु परेको छ, त्यो बेलामा उनीहरूले जीवन सहज तरिकाले आफ्नो खुसीले बिताउँछन् र भोलि आफ्नो परिवार बर्बादी पार्दैनन् भने समाज र बाहिरको व्यक्ति र पत्रकार गएर किन कोट्याइदिने के? म त त्यो भन्छु अहिले त है। तर यदि अन्यायमा परेको हो भने चाहिँ त्यसका बारेमा पुरुष होस् कि महिला होस् हामीले बोल्नुपर्छ। अन्याय हो कि होइन भन्ने कुरा त हामी केलाएर पनि बुझ्छौँ नि होइन, अदालतले बुझ्छ नि। तर अहिलेको अदालत पुलिस प्रशासन भनेको चाहिँ देखिसकिएको छ, धेरै कुरामा नेताको दबाब हुन्छ, पार्टीको दबाब हुन्छ, सरकारको दबाब हुन्छ होइन। अति कुरामा चाहिँ हामीले कसैलाई अन्याय परेको ठाउँमा अन्यायको विरुद्धमा बोल्नुपर्ने पनि हुन्छ। तर अन्याय छ कि न्याय छ भन्ने कुरा चाहिँ हाम्रो आँखाले पनि ठम्याउँछ कि जब अन्याय देख्यौँ नि अनि बोल्ने गरौँ। तर त्यो उनीहरूको घटना जुन अन्तिम टुङ्गोसम्म पुगेको छैन र केलाउँदैछ कसैले पनि भने त्यसमा चाहिँ हामीले कसैको पनि अर्काको बर्बादी पारिदिनका लागि पुष्पा अधिकारी लगायतका यो अहिलेको यो पुरुष बच्चा महिला बच्चाकोमा चाहिँ यो केसमा चाहिँ म भन्दै भन्दिनँ है, यिनीहरूको भविष्यको बर्बादीका लागि चाहिँ यस्तो काम चाहिँ गर्न हुँदैन मिडियाहरूले।
उनीहरूले लुकाउन सक्नेसम्म लुकाउँछन्, केही गर्दा लागेन अन्याय भएको ठहर्यो भने अनि हामी बोल्नुपर्छ, नत्र हामी बोल्नु पनि यो मिथ्या हो।
अब अन्तिममा छौँ।
हजुर,
नेपाली संस्कारको जगेर्ना गर्नका लागि हामीले के के गर्नु पर्ला? तपाईँ जस्तो बुद्धिजीवीहरू एकै ठाउँमा आउनका लागि के के गर्नु पर्ला? समाज रूपान्तरण गर्नका लागि के गर्नु पर्ला? तपाईँहरूको योगदान अहिलेसम्म तपाईँहरू बोलिरहनु भएको छ तर देखिएको छैन परिणाम, के हुन सक्छ?
यस्तो हुन्छ, मैले भने नि सबै देश बिगार्ने भनेको व्यवस्थाले हो। संसारका देशमा त यस्तो भएको छैन नि, अरू देश पनि मान्छेले चलाएको हो नि, यहाँ पनि मान्छेले चलाछन् नि। तर अरू देशका व्यवस्थामा एउटा प्रधानमन्त्रीलाई जे मन पर्यो, जो व्यक्ति मन पर्यो त्यसैलाई लगेर पोस्टमा राख्ने, जसलाई फ्याँक्न मन पर्यो त्यसलाई चाहिँ सारा नागरिकले मागे पनि फ्याँक्ने, अहिले कुलमान घिसिङको काण्डहरू जस्तो। त्यस्तो अरू देशमा व्यवस्था छैन क्या, व्यवस्था टाइट छ, कानुन टाइट छ नि। यहाँ त यिनका मुखले जे भन्यो त्यो कानुन होइन, जे मन पर्यो त्यो एकछिनमा संविधान संशोधन गरिदिने हो।
हाम्रो चरित्र बदल्ने हो कि हाम्रो सोच बदल्ने हो कि?
यो कारणले गर्दा सबैभन्दा ठुलो रोग बहुदल हेर्नु, बहुदल जबसम्म हुन्छ नि तपाईँको पार्टीको मान्छेले बदमासी गर्यो भने तपाईँ त्यसैलाई जोगाउनका लागि लागि पर्नुहुन्छ र तपाईँले त्यो पीडकलाई चाहिँ बचाइदिनुहुन्छ क्या पार्टी मिलेको आधारमा। त्यही भएर संसारका धेरै देशहरू वान पार्टी सिस्टममा बाँचेका छन्। हामी पनि वान पार्टी सिस्टम लागू गरौँ, त्यो दिनमा चाहिँ कसैले पार्टी भनेर पनि बचाउँदैन। वान पार्टी सिस्टम हुने बित्तिकै पार्टी नै हुँदैन के, त्यहाँ सबै नागरिक स्वतन्त्र हुन्छन् अनि जनप्रतिनिधि चुन्ने बेला पनि स्वतन्त्र चुन्छन्। पार्टीको भन्ने बित्तिकै यहाँ जो आए पनि त्यो पार्टीकालाई दिन बाध्य पारिएको छ। अर्को आउँछ, एजेन्डा आउँछ, फलानु हो हाम्रो पार्टीको त्यसैलाई दिनुपर्छ भनेर। तर वान पार्टी सिस्टममा त सबै एउटै पार्टी भयो नि, एउटै पार्टी हुने बित्तिकै जनता नागरिकहरूले चाहिँ ठिक व्यक्ति चुनेर भोट दिन्छ, लडाइँ हुँदैन, पार्टी जोगाउँदैन, किनभने सबै एउटै पार्टीको छ। हो त्यो कारणले गर्दाखेरि यो व्यवस्था, यसको व्यवस्थाकै अन्तिम गर्नुपर्छ। यो व्यवस्थाले नै सबै रूप बिगार्दै लगेको छ। अनि समाजमा धर्म संस्कृतिलाई उच्च मान्यता दिनुपर्छ। जुनसुकै समाजको सोसाइटीको छैन, हरेक सोसाइटी त आजसम्म यी पार्टीले जोगाएर ल्याएका थिएनन् नि, हरेक जात जातिका आफ्ना सोसाइटी आफूले बचाएर ल्याएका थिए नि। यस्ता कुराहरूबाट कसरी ल्याएका थिए त? तीतिर चाहिँ वास्ता नगर्ने होइन, सबैले ल्याएको थियो। गुरुङ, मगर, तामाङ, राई, लिम्बू, बाहुन, छेत्री जे सुकै होस् के, आफ्नो समाज त उनीहरूले धानेर ल्याएका थिए, यी पार्टीले धानिदिएको थिएन त सयौँ हजारौँ वर्ष अगाडि होइन। तर यस्ता नैतिक विहीन मान्छे त बनाएको थिएन त समाजले हिजो। त्यही भएर समाजलाई मुख्य मान्नुपर्छ के, समाजलाई के भन्छ त्यो घटनालाई त्यतातिर लगेर जानुपर्छ। तर पार्टी सिस्टम जब भयो, यो संवैधानिक व्यवस्था यस्तो खालको ल्याइयो, तब त अब देश रहने आशै हुँदैन। यसलाई नपल्टाएसम्म देश रहने आश हुँदैन। अनि धर्म संस्कृतिलाई ठुलो उच्च मान्यता दिएर राज्यको एउटा प्रमुख अङ्गको रूपमा राख्नुपर्छ, ताकि त्यहाँ एउटा धर्म नै भन्ने भनेर भनेको होइन मैले। विभिन्न जुन परापूर्वकालदेखि त्यो देशमा स्थापित धर्महरू छन् नि, नेपालको हकमा क्रिस्चियनले पाउनु हुँदैन नेपालमा मान्यता, म सिधा भन्छु है, किनभने उनीहरू भनेको नेपालको हिन्दू, बुद्धिस्ट, मुस्लिमहरूको अस्तित्व सिद्ध्याउन मात्रै आउने हुन्। यिनले के गरेको थियो र तिनीहरू आउनु पर्यो यहाँ होइन? तिनकै धर्ममा नगई किन दया गर्दैनन् त उनीहरूले यहाँ भन्दा उनीहरूको पोलिसी हो, पोलिटिक्स हो होइन, व्यापार हो। त्यो मानेमा हामीले नेपालको मुस्लिमहरू यहाँका जन्मजात हुन्, बुद्धिस्टहरू जन्मजात हुन्, हिन्दूहरू जन्मजात हुन् होइन, उनीहरूलाई चाहिँ राज्यलाई उच्च मान्यता दिएर विभिन्न धार्मिक सांस्कृतिक रूपमा परेका अप्ठ्याराहरू ती धर्मगुरुहरूबाट, समाजहरूबाट तिनीहरूलाई पार लगाउनुपर्छ के। नेताले जता पनि बोल्दैन होइन, नेतालाई के पनि थाहा छैन धर्म संस्कृति शास्त्र विधि विधान कुन जातको के हुन्छ के गरिन्छ भन्ने कुरा। ती दुवै कुरालाई मर्ज गर्नुपर्छ, कानुन पनि, कानुनी व्यवस्था पनि, धर्म संस्कृति व्यवस्थालाई पनि मर्ज गरेर राम्ररी लग्यो भने वान पार्टी सिस्टमले नेपाल अझै बचाउन सक्ने अवस्था आउन सक्छ होइन। तर देशको टाउको मेय चाहिँ म चाहिँ खुलेर भन्न थालेको छु, यो जब काठमाडौँ उपत्यकामा के अरे राजा नेपालमा आयो भने काठमाडौँको सिङ्गो व्यापार, नेपालको सिङ्गो व्यापार नेपालका व्यापारीहरूले लिन्छन्, राजा आउन दिनु हुँदैन है भनेर इन्डियन व्यापारीहरू वीरगन्जमा मिटिङ बसेर 1.5 महिना अगाडि भनेको सुनेपछि नेपालमा राजा नै चाहिने रहेछ। नेपालको व्यापार खुस्केको, नैतिकता खुस्केको, मान मर्यादा, सामाजिक मेलमिलाप खुस्केको राजा जानाले हो रहेछ। इन्डिया जस्तो दुश्मन छिमेकी भएका ठाउँमा नेपालमा सानो भूगोल छ, हाम्रो देशमा चाहिँ राजतन्त्र नै देशको टाउको कहिल्यै नहल्लियोस्। त्योभन्दा पछाडि जे जे विकास गर्न मन लाग्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेर वान पार्टी सिस्टममा देश लग्यौँ भने अहिले पनि हामीले देशलाई बचाउन जगाउन सक्ने केही अवस्था आउन सक्छ।
हुन्छ दिदी, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद, नमस्कार।